सत्ताको लुछाचुँडीमा अल्मलिएका छन् नेताहरू। देशमा भने आर्थिक अराजकता बढिरहेको छ। वित्तीय संस्थाहरूको गलत क्रियाकलापको शिकार भएका छन् सर्वसाधारण। लाखौं मानिसहरूको निक्षेप नै जोखिममा परेको छ। हरेक दिन हजारौं मानिसहरू वित्तीय संस्थामा आफ्नो रकम फिर्ता लिन दौडिरहेका छन्। जनतालाई वित्तीय संस्थाप्रति भरोसा उठ्न छाडेको छ। यसरी नै वित्तीय संस्थाहरू धराशयी बन्ने दिशातर्फ बढेमा अराजकताको हद नै नाग्न सक्छ। सरकार सम्हाल्नै नसक्ने अवस्थामा पुगेको छ। सर्वसाधारणको पसिनाको कमाई डुब्ने अवस्था बन्दै गएमा धमिलो पानीमा माछा मार्नेहरू पनि यसरी नै सलबलाउन सक्छन्।
त्यो आज मैले बोल्दै गरेको आवाज त्यो भवनभित्र उठ्नु पर्थ्यो, त्यहाँका सांसदहरूले उठाउनु पर्थ्यो। आज तिनीहरूले उठाउन सकेका छैनन्। एकजना पूर्व इलामका मेरा प्रिय भाइले शरीरमा पेट्रोल खनाएर, हेर्नुहोस् मान्छे जन्मिन्छ मर्छ, न त्यो स्वाभाविक कुरा हो, तर संसद भवनको अगाडि आएर पेट्रोल खनेर आगो लगाउँदाखेरि एउटा प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्री चुइक्क बोल्दैनन्, ती सांसदहरू चुइक्क बोल्दैनन्। अझ त्यहाँभित्र बसेर के भन्छन् भने ब्याङ्क ठग्नेलाई, यो ठग्नेलाई, ऊ ठग्नेलाई भन्छन्।
कुनै पनि देशमा अराजकता बढाउन वित्तीय संस्था भत्काइन्छ। नेपालमा अहिले त्यही प्रयास भइरहेको छ। अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको वित्तीय संस्थाहरू भत्काउन खोज्नुका पछाडि राजनीतिक अभिष्टहरू पनि छन्। यसरी वित्तीय संस्थाको रकम तिर्दिन भन्नु जायज त होइन, तर वित्तीय संस्थाहरूले पनि चर्को ब्याजको मारमा जनतालाई पारिरहेका छन्। त्यसतर्फ कुनै सुधारको पहल भएको छैन। लगानीकर्ताहरू नयाँ लगानीका लागि तयार छैनन्। पुराना लगानीहरू डुब्दै गएका छन्, जसका कारण ब्याज तिर्न नसक्ने अवस्थामा व्यवसायीहरू पुगेका छन्। सरकारले कर्जा लिएर उत्पादनमूलक ठाउँमा लगानी गर्नेहरूलाई प्रोत्साहित गर्नुपर्नेमा गरेको छैन, बरु ब्याज बढाउँदै लाने वित्तीय संस्थाकै पृष्ठपोषण गरेको छ। मानिसहरूको वित्तीय संस्थाप्रति आक्रोश यति धेरै बढेको छ कि कुनै पनि बेला विस्फोट रूप लिन सक्छ। गृह मन्त्रालयले त वित्तीय संस्थाहरूमा असुरक्षाको खतरा नै देखिसकेको छ। यो अवस्था आउनुका पछाडि राज्यका जिम्मेवार निकायहरूकै भूमिका छ। अहिलेको सरकार अर्थतन्त्र जोगाउन गम्भीर भएको छैन। अराजकताको जड नै वित्तीय संस्था हुँदै गएको छ।
आफ्नो स्वार्थ सिद्धको लागि मान्छेको संवेदनशीलता, कोही व्यक्तिहरू चाहिँ अब तिर्न नसकेको, अहिले चाहिँ सबैले भुक्तानी प्राप्त गर्न नसकेको, व्यवसाय पनि कमजोर भएको अवस्थामा जुन मानिसहरू एक किसिमले आक्रोशित भएका छन्, एक किसिमले चाहिँ नि उनीहरूलाई के गरौँ भनेर डर त्रासमा पनि छन् र यो बेलालाई चाहिँ क्यास गरेर यसलाई चाहिँ नि प्रयोग गरेर संवेदनशीलतालाई प्रयोग गरेर अनि ब्याङ्कको ऋणै तिर्नु हुँदैन, तिर्नु नपर्ने भनेर पनि हिँडेका छन्। त्यस कारणले गर्दा त्यसले चाहिँ भोलि अराजकता सिर्जना गर्छ।
राज्यसँग अझै केही समय बाँकी छ। बेलैमा सम्हालिएर अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याउन वित्तीय संस्थाहरूमा सुधारको परिस्थिति विकास गर्न जरुरी हुन्छ, नत्र वित्तीय संस्था उठ्न नसक्ने गरी थलामा पर्न सक्छन्। यसले राज्यलाई दुर्घटनातर्फ लान सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठ र विक्रम शाक्यका साथ सन्दीप शर्माको रिपोर्ट।